गोर्खा 21 किलोमिटर। खैरेनीबाट गोर्खा यहाँबाट 21 किलोमिटर। 20 किलोमिटर गोर्खा। गोर्खा 21 किलोमिटर। दरौँदी रिभर रिसोर्ट। दरौँदी खोला पुल। है, आउँदै गर्नुहोस् तपाईँहरू।
सालमा वीरेन्द्र सिंह खेल्न आउँथे यहाँ स्कुलबाट, मिडल स्कुलबाट। यो मेरो भतिज रामु, रामुको ससुराली गाउँ 10 किलो। यो गोर्खाको बारपाक भच्चेक जाने चोक 12 किलो भन्छ यसलाई। 12 किलो यहाँबाट लेफ्ट लागेपछि भच्चेक बारपाक पुगिन्छ। यता हामी राइट लाग्दैछौँ। यहाँबाट गोर्खा बजार, गोर्खा सदरमुकाम पुगिन्छ, गोर्खा नगरपालिका। गोर्खा 12 किलोमिटर आएको। 13 किलो बजार आयो। यो विगत 20-25 वर्ष पहिला यो 13 किलो बजार यति चम्केको थियो, बिजुली बत्ती बाल्नै नपर्ने झिलिथे। अहिले खोइ कसरी के हो, यो भूगोलको हिसाबले यो बजार केही सुस्ताएको छ। 12 किलोले मार्केट लिएको छ। समयअनुसार परिवर्तन भनेको सायद यही नै होला।
टर्निङमा धेरै स्पिड गर्न नै भएको छैन, स्टियरिङ पनि चुइँ गर्छ। अर्को उताबाट आयो भने झ्याप्पै छोइन्छ। अनि नमस्ते भने बस्यो। हतार गर्नु राम्रो छैन। आफ्नो साइडमा आफ्नो लिमिटमा ड्राइभिङ गर्नु ठिक हो। बिरिन्चोक आइपुग्यो अब। मेरो कान्छा बुवाको घर बिरिन्चोक आइपुग्यो। कान्छा बुवा बित्नु भएको पनि 8-9 महिना भइसक्यो। ल झन् झन् हाइट आयो त्यति कुहिरो। हेर्नुहोस् त, 12 बज्यो ठ्याक्कै 12 बजे यस्तो चाहिँ बाटो देख्न गाह्रो हो, बत्ती बाल्नु पर्यो, देखिँदैन, फग लाइट बाल्नु पर्यो। कान्छा बुवाको घर यहाँ। के हो यस्तो, सोच्दै नसोचेको हुस्सु। बिरिन्चोकमा यस्तो हुस्सु 12 बजे। बिरिन्चोक करिब करिब छोडिँदैछ। बिरिन्चोक पछि अब लक्ष्मी बजार, टिमिरी सौरा होला सायद, गोर्खा बजार यसरी हुन्छ। ड्राइभिङ गर्ने केही समस्या हुस्सुको कारणले गर्दाखेरि। यो हुस्सुलाई कडा घामले फेला परेको छैन। घामले फेला पऱ्यो भने यो 5 मिनटमा सब क्लियर हुन्छ। घाम कसरी लागोस्, आकाशमै बादल छ, उकालो छ। बाटो भाँसिएछ। अँध्यारो, बत्ती बाल्नु परेको अवस्था छ। मैले पनि फग लाइट बालेको छु, नत्र उताबाट आउने गाडी साधनहरूलाई समस्या हुन्छ। यो वनमा कसरी आइपुग्यो? हेर्नुहोस् त, हुस्सुले केही देख्न सकिएन अगाडि। यति राम्रो गोर्खा बजार देखिन्थ्यो यहाँबाट। के गर्नु, सङ्घर्ष गर्ने भनिन्छ जीवनमा, यो प्रकृतिसँग सङ्घर्ष गर्न गाह्रो छ। ल, बाटै देख्दैन, 2081 मङ्सिर 26 गतेको यो लक्ष्मी बजार र बिरिन्चोकको बिचको बाटो भुसुले केही देख्दैन। लक्ष्मी बजार आयो। लक्ष्मी बजारबाट गोर्खा बजार पुग्नलाई 4 किलोमिटर बाँकी यहाँबाट। यो लक्ष्मी बजार, यही हो बजार। योभन्दा ठुलो बजार जानुहुन्छ भने गोर्खा बजार। 4 किलोमिटर पार गरेपछि गोर्खा बजार आइपुग्छ। बाटो साँघुरो छ, तर यतिको बाटो ठिकै भन्नुहुन्छ। दल भन्ज्याङ पनि भन्दो रहेछ यसलाई। कुकुरले पनि बाँच्न पाउने अधिकार छ, उसले बाटो काट्नुपर्छ, काटुन्, जानुपर्ने ठाउँमा जाउन्। हामी अहिले गण्डकी प्रदेशको गोर्खा जिल्लामा छौँ, गोर्खा नगरपालिकामा, जहाँको मेयर हुनुहुन्छ कृष्ण राणा मगर। अनि यहाँ पनि उपनिर्वाचन भएको थियो मङ्सिर 16 गते 5 नम्बर वडामा। त्यहाँ विष्णु राणा मगरले 5 नम्बर वडा अध्यक्ष विजय प्राप्त गर्नुभएको छ। अब गोर्खा मेरो लागि 3 मिनटमा पुगिन्छ गोर्खा बजार। आउनुहोस् आउनुहोस्, हतार नगरिकन आउनुहोस्। साइड छ। टर्निङमा ओभरटेक गर्न ठिक छैन। गोर्खा नगरपालिका जाने बाटो यो।
मध्य भाग सायद यसलाई हरमटारी भन्छ होला, हरमटारी। हल्ला गर्दा गर्दै गोर्खा बजार पनि आइपुग्यो। हामी अहिले शहीद स्मृति गेट प्रवेश गर्दैछौँ। शहीद स्मृति गेट प्रवेशद्वार हो। मैले यहीँसम्म आएर मेरो भ्लगलाई